के किन्ने लु भन्नु, के किन्ने? के किन्ने?
घडी, सर्ट, प्यान्ट
घडी, सर्ट, प्यान्ट अनि अरू?
अनि यस्तो कोट।
यस्तो कोट, रातो कोट।
यस्तो रातो कोट
हेर्नु,
सहयोगी दाताको नामावली वाचन गर्न गइरहेको छु, भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, हामीलाई गाडी व्यवस्थापन गरिदिनु हुने जुन अहिले हाल अमेरिका पेन्सिल्भेनियामा हुनुहुन्छ धन मोक्तान, उहाँले आफ्नै खर्चले चाहिँ गाडीको व्यवस्थापन गरिदिनु भएको छ। उहाँलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। समीर र सनमको कर्म दिने आमासँग हाम्रा समाजसेवी धन मोक्तान दिदीको चिनजान पनि रहेछ। दर्शकवृन्द, यो भिडियोमा हेर्नुहोस्, यो तस्बिर हेर्नुहोस्, केही वर्ष अगाडिको उहाँहरूको यो तस्बिर झलल झल्किरहेको तपाईहरूलाई देखाइरहेको छौँ भने। र त्यसै गरी सहयोगी दाता हुनुहुन्छ दुबईबाट फुलमाया मगर, उहाँले 5000 सहयोग गर्नुभएको छ भने उहाँको नेपाल ठेगाना सङ्खुवा सभा वाना बिबारे बजार, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसै गरी सहयोगी दाता हुनुहुन्छ इटरीबाट रुथ तामाङ हुनुहुन्छ, उहाँले 5000 सहयोग गर्नुभएको छ, उहाँलाई हृदयबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अझै सहयोगी दाताहरू हुनुहुन्छ, उहाँहरूको अर्को भिडियोमा हामी नाम वाचन गर्नेछौँ। दर्शक पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
खुसीको खबर छ जहाँ चाहिँ समीर र सनमलाई आज हामी उहाँहरूलाई लमजुङ लिएर जाने तयारी गर्नुभन्दा अलिकति अगाडि सपिङ गराउनु पर्यो भनेर हामी आज समीर र सनमको घरमा आइपुगेका छौँ। नमस्ते नमस्ते, रेडी हुनुभएको? हामी अघि फोन गरेका थियौँ। ओहो सानो भाइ, सपिङ गर्नु जाने होइन त? यो रातो कोट चाहिँ किन उहाँले लगाएको देखेर हो कि क्या? मनपर्छ?
ठुलो भाइ बिचार किन्ने।
ए ल ल ल। अनि आमाले चाहिँ के किन्नु हुने?
अब म अब त्यहाँ पुगेपछि अब दोकानमा कुन
दोकानै सबै किन्ने हो कि क्या हो?
एउटा मात्रै किन्ने।
अनि भाइ जुत्ता छैन भाइ?
मेरो छ।
ए हो, अहिले नलाएको, ए गर्मी हुन्छ भनेर।
गर्मी हुन्छ।
अनि तपाईँ चाहिँ के किन्ने?
अब हेर्नुपर्छ।
हेर्नुपर्छ। उसो केही नकिन्नु कि हेरेर मात्रै आउनु न, हुन्छ?
घडी पनि
अनि यता हाम्रो सिस्टर, यता तपाईँ चाहिँ, तपाईँ के किन्ने?
हजुर।
कि रातो कोटै किन त पनि
होइन, Shirt, pant.
रातो कोट नकिन्ने? Shirt pant किन्ने, सुज।
सुज।
ल हामी चाहिँ अब लमजुङको यहाँ जुन समीर र सनम छ उहाँहरूको घरतर्फ जाँदैछौँ, जुन चाहिँ लमजुङमा पर्छ। लमजुङको के भन्ने ठाउँ थाहा छ भाइ? बेसी सहर। अझै एउटा गाउँको नाम छ
तर कि के भन्ने
के?
के
बुवाले भन्नुभएको थियो नि अस्ति, बिर्सिनु भयो?
बिर्सेँ।
बुवासित कल हुँदैछ ओहोरदोहर?
अँ हुँदैछ।
साँच्ची एउटा कुरा अलि यता आउनु त, बुवाले कतिको फोन गर्दै हुनुहुन्छ आजभोलि?
अँ जहिले बेलुका गर्नुहुन्छ।
जहिले? कति बजीसम्म?
अब 4-5 बजी एकपल्ट गर्नुहुन्छ, फेरि नाइट टाइम एकपल्ट।
आमामामा, हेरौँ त अनि बेस माया भन्ने कुरो है। अनि साँच्ची अस्ति कतिचोटि जुन हामीले भिडियो बनाएर गयौँ होइन, कतिको फोन आयो?
फोन आएको आएकै गरेँ। त्यो दिन चाहिँ हामी 1 बजे 12, रातको 12-1 बजे मात्रै खाना खायौँ।
आमा, फोन आएको आएकै,
फोन आएको आएकै, अब खाना खान्छु पकाउँछु भन्छु, फेरि फोन आउँछ।
फोन आउँछ। कसको आउँछ?
अनि यसरी समीर र सनमको आउँछ। अनि सनम समीरले चाहिँ मम्मी खै मम्मी कहाँ हुनुहुन्छ, आमा कहाँ हुनुहुन्छ, धेरै यो राम्रो दुईवटा नानीलाई राम्रो गर्ने आमा चाहिँ उहाँ नै महान हुनुहुन्छ, उहाँसँग बोल्छु भन्ने भएको उहाँहरू।
ए जस्तो सिस्टर अस्ति तपाईँसँग अलिकति आउनु त, तपाईँसँग एउटा कुरा गर्नु पऱ्यो। जस्तो भाइहरूको पढाइ खर्च धान्न नसकेर चाहिँ विदेश गएको हो कि भन्ने खालको कुरा धेरै गर्नुभएको थियो, तपाईँलाई मैले सोधिनँ पनि। कस्तो कस्तो किन विदेश जानुभयो फेरि आउनुभयो?
म चाहिँ अब नानीहरूको पढाइको लागि पनि, अब उनीहरूको 9, 10 अब फर्दर पढ्नुपर्छ नि त होइन, कलेज पनि पढ्नुपर्छ।
ओहो, हजुर,
अनि नानीहरूलाई अब पछि सेभिङहरू पनि गर्नुपर्छ पढाइको लागि भनेर गएको। अनि त्यसपछि एउटाले चाहिँ ब्रिटिस आर्मी अनि भन्दै थियो, अनि पैसा त खर्च त निकै लाग्छ होइन, अनि अगाडिदेखि नै सेभिङ गरिराख्नु पऱ्यो भनेर चाहिँ सोचेर चाहिँ गएको थिएँ म पनि।
ए जानुभयो। अनि फेरि अब भाइहरूको यो अवस्था भएपछि फेरि फर्किनु भयो।
हजुर। अनि जन्मदाताहरूको लागि कुद्नु पऱ्यो यताउता, अनि त्यही भएर म पनि फर्केर आएको।
ओहो हो,
अब
आमामामा, एकैछिन ल। सुन्नुहोस् दर्शकवृन्द, उहाँको आफ्नै एउटै आमाले जन्म दिएको भाइहरू त होइन, तैपनि उहाँहरूले होस्टेलबाट ल्याउनु भएको होइन,
हजुर।
उहाँहरू धिमाल भनौँ न, उहाँहरू धिमाल, उहाँहरू गुरुङ।
होस्टेलबाट लिएर आएको भाइलाई होइन, उहाँहरू धिमाल गुरुङ, तर आफ्नो भाइको लागि आफ्नो सन्तान जस्तो सम्झेर यी भाइहरूको भविष्यको लागि उहाँ विदेश जानुभयो। पहिला टिचर गर्दै हुनुहुन्थ्यो होइन, अब टिचर गरेको पैसाले त पुग्दैन, होइन?
त्यही हजुर, त्यही होस्टेलमै पढाउँदै थियो।
हजुर।
समीर यहाँ आउँछ।
उनीहरूलाई नै उनीहरूकै टिचर हो।
अनि उनीहरूकै टिचर।
अब एउटा कुरा के छ भने अब हाम्रो समीर र सोनाम, समीर गुरुङ र सोनाम अब मम्मी चाहिँ आमा रहेछ होइन।
हजुर,
र उहाँले चाहिँ सुरुमा चाहिँ एउटा स्कुलबाट ट्रान्सफर गरेर यो बहिनीले ल्याएको छ। तपाईँको नाम के? सुनिता,
सुनिता धिमाल।
सुनिता धिमाल।
सुनिता धिमालले। अनि अब आमा हुनुहुन्छ नि, आमाले गरेर छोरी आमाले गरेर यहाँसम्म आएको रहेछ समीर र सोनाम। र विशेष गरी अब पोखरा लमजुङ चाहिँ लानु पर्यो, बुवाले भन्नुभयो जसरी पनि म खाइ नखाइ भए पनि म उहाँलाई के हेर्छु र म जन्मदत्ता दिन्छु मेरो छोरा हो भनेपछि त्यो भिडियो त भाइरल भएको छ, तपाईँले हेर्नुभयो होला। र अब यहाँ सोनाम र हाम्रो समीरलाई हामी सपिङ गर्नु अहिले लान्छौँ। त्यहाँदेखि अब छुट्टिने खेर अब आमा र बहिनी पनि छुट्टिने होला, अब रुने होला होइन। अब दुईजना लानु पर्यो होइन, दुईजना लानु पर्यो।
त्यो त अवश्य भइहाल्छ।
अब कसरी छुट्टिन्छ म पनि विचार गर्दैछु कि यहाँ अब गङ्गटा के अरे गङ्गटा ल्याइदिने, घोङ्गीले माछा ल्याइदिने, यता यहाँ हाम्रो यता छ यहाँ सोनम होइन।
गङ्गटा, माछा, घुङ्गी, यो कसले ल्याइदियो मलाई भन्नु अरे।
त्यसो गर्दाखेरि एक आपसमा रुई रुई खेलेछ होइन। हामी गइसकेपछि चाहिँ है यहाँ भिडियो बनाएर हामी गइसकेपछि भोलि बिहान सुनेको अनि एउटा पीडा लाग्दो छ। अब आमाले र यता बहिनी नै लानुपर्ने हो, तर अब यता फेरि लमजुङ जानु यहाँदेखि 2 दिन लाग्दो रहेछ होइन, 2 दिन गाडीमा लाग्दो रहेछ। त्यस कारणले पनि खर्च धेरै आउँदैछ। त्यस कारणले तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। तर अब कसरी छुट्टिन्छन् भन्ने कुराहरू अब पछि भिडियोमा तपाईँले हेर्नुहोला। अब अहिले हामी त्योभन्दा पहिला सपिङ गर्नु लाँदैछौँ उहाँलाई, आउनुहोस्।
लाँदैछौँ। तर एकछिन म थोरै कुरा जोडेँ, मलाई एकदमै मन छुको कुरा हाम्रो सिस्टर सुनिता धिमालको। आफ्नो सन्तान सम्झेर, आफ्नो भाइ सम्झेर आफूले गर्दै गरेको जागिरले भाइहरूलाई पढाउने खर्च नपुगेपछि विदेश जानुभयो भाइहरू पढाउनको लागि। अब भाइहरूको डकुमेन्टको अब यताउति कुद्नुपर्ने आवश्यकता आइसकेपछि फेरि उहाँ फर्केर आउनुभयो होइन, तपाईँ फेरि फर्केर आउनुभयो। एउटा भाइ उहाँहरूको लागि चाहिँ उहाँहरूले यति ठुलो त्याग दिनुभयो कि सायद संसारमा तपाईँले हेर्नुभएको होला कति धनी धनी मान्छेहरूले अरूको छोराछोरीहरू लिएर पाल्छन् अनि पढाउँछन्, तर कुन तरिकाले पढाएको तपाईँलाई थाहा छ होला, एउटा सरकारी स्कुलमा लगाइदिन्छन्, पढाइरहेकै छु भन्ने खालको हिसाबले गरेका हुन्छन्। तर बिचरा उहाँहरूले भएर होइन क्या, आफूसँग नभई नभई पनि ती भाइहरूलाई चाहिँ बोर्डिङ स्कुल पढाइदिनु भयो होइन। उहाँ चाहिँ आफ्नो, उहाँ अब अविवाहितै हो होइन तपाईँ, अनि आफ्नो भाइहरूको लागि चाहिँ त्यसरी चाहिँ बोर्डिङ खर्च पढ्नको लागि यत्रो खर्च धानिदिनु भयो। एकदमै गर्व लाग्छ क्या यो कुरा सुन्दाखेरि। र अब ठिकै छ, यो कुराले त निकै इमोसन पनि बनाउँछ होइन।
अनि ख्यामलुङमा अहिले सपिङ गर्नुको लागि को दिदीले चाहिँ पठाउनु भएको छ है?
हाम्रो पिटी माया घोले गुरुङ, ए पति माया घले गुरुङ कोरियाबाट हुनुहुन्छ भने हाम्रो उहाँको लमजुङै भन्नुहुन्थ्यो, मैले अहिले त्यहाँ टिपेर राखेको छु, हेर्छु।
प्रीति घर चाहिँ कहाँ नेपाल चाहिँ?
र हाम्रो माया गुरुङ हुनुहुन्छ हङकङबाट होइन।
अनि फेरि
उहाँले चाहिँ लगभग सुरुमा मलाई 50,000 पठाइदिनु भएको थियो, पछि फेरि 20,000 थपिदिनु भयो। किन भन्नुहुन्छ भने लु त्यो भाइहरूलाई सपिङ गराउनु पऱ्यो, यो भएन, त्यतिले पुग्दैन होला भाइ भन्नुभएको छ।
पर उहाँहरूको परपट्टिको मृगौला फेल भएको छोरालाई पनि 10,000 दिनु भनेको छ पर।
10,000 दिनु भन्नुभएको छ। त्यो कसले कहाँ कहाँ सहयोग गर्यो मैले त्यहाँ टिपेको छु, अहिले एकछिनमा भनौँला।
अनि त्यो मात्रै होइन, अब हामी बिस्तारै गाडी पनि सहयोग गर्ने दिदी के पो नाम
दिदीको नाम यहाँ बेल्जियममा हुनुहुन्छ।
बेल्जियममा हुनुहुन्छ होइन?
म भरे उहाँको
भन्छौँ हामी जाँदा जाँदै तपाईँले कतिले सहयोग गर्नुभयो, कसरी सहयोग गर्नुभयो भने हामी जाँदा जाँदै बाटोमा पनि तपाईँहरूको चाहिँ नाम सुनाउँछु।
त्यहाँ टिपेको छौँ, धेरैजना हुनुहुन्छ।
यहाँ चाहिँ हाम्रो जिम्मा लामा, सुक्रानी लामा अमेरिका एक राउन्डबाट नि उहाँले पनि जानुको लागि खर्च पठाउनु भएको छ।
ए हो, मैले म्यासेज त गरेको थिएँ दाजु नमस्ते भनेको थिएँ, ल सम्झेको छु है दाजु र दिदीलाई।
अनि ल अब हामी जाउँ है, ल ल जाउँ।
ल हामी जाउँ। ए रातो कोट किन्ने होइन? ए भाइले त के पो कसले पो घडी माग्दै थियो अघि?
उहाँले घडी मार्दैछ, उनी घडी लाउँछ होला नि,
ए घडी भाइ चाहिँ
चस्मा।
चस्मा
ल ल हामी हिँड्नु होला, हाम्रो क्यामराम्यानहरूलाई पनि सम्हाल्नु पऱ्यो, अगाडि हिँड्नु न, हामी पछि पछि तपाईँहरूलाई पछि आउँछौँ।
सेतो चस्मा कि कालो चस्मा? ल जाउँ हामी।
सबैजनालाई धेरै धेरै धन्यवाद जतिजनाले सहयोग गर्नुभयो होइन।
अब हामी जाँदैछौँ, हामीले फलो गर्नु होला होइन। जतिजना सहयोग गर्दै हुनुहुन्छ क्रमशः तरिकाले तपाईँहरूको चाहिँ नाम तपाईँहरू भगवान् रूपी देउता हुनुहुन्छ।
आउनु आउनु आउनु।
उहाँ चाहिँ पोखरा लमजुङ जानुको लागि खर्च नभएको अनि हरेक कुराहरू होइन सुनिसकेर तपाईँहरूले सहयोग गरिराख्नुपर्छ। यसमा धन्यवाद छ होइन। उहाँहरूको खर्च पनि धेरै आउनेछ। अनि यता चाहिँ उहाँहरूको फी पनि नतिरेको कुराहरू पनि भयो। म भोलि प्रिन्सिपलसँग पनि कुराकानी गर्छु, अघि पनि गरेको थिएँ। र म यो उहाँले के भन्नुभयो भने अब त्यहाँ हामी हिसाब गरेर तपाईँलाई सुनाउँछौँ भनेको छ।
साँच्ची प्रिन्सिपलले अघि के पो भन्नुभयो? कसो भन्नुभयो प्रिन्सिपलले?
प्रिन्सिपलले चाहिँ हिजो म गएको थिएँ, अनि हिजो गएर चाहिँ ऊ विराटनगर गएको छ भन्नुभयो।
हजुर।
होइन, मै कुरा गरेको थिएँ अघि होइन,
ए हो,
अनि अर्को मेम चाहिँ त्यहाँ सबैभन्दा ठुलो मेम चाहिँ काठमाडौँ जानुभयो भन्नुभयो।
मैले नै त्यहाँ हुनुहुन्न,
साँच्ची होइन, त्यो
भोलि आउनुहुन्छ अरे,
हजुर
सर्टिफिकेटको लागि चाहिँ के भन्नुभयो?
सर्टिफिकेटको लागि दिनुहुन्छ अरे, अब जन्मदर्ता ल्याउनु अरे,
अनि
ए
पछि मिस्टेक हुन्छ कि भनेर
हजुर हजुर उतैबाट
ए अँ, ठेगाना मिस्टेक हुनसक्छ हो, डेट अफ बर्थ
भनेर त्यो चाहिँ
जन्म दर्ता ल्याएर चाहिँ हामी दिन्छौँ, मिस्टेक हुन्छ, अब यताको अर्कै उताको अर्कै भयो भने गाह्रो हुन्छ भन्नु।
अँ गाह्रो हुन्छ। हो हो हो, एकदम सही कुरा, सही। सबैजनालाई यो जानकारी गराउन चाहन्छु। ए भाइहरूको सबैभन्दा सुरुमा पहिलो प्रक्रिया भनेको जन्मदर्ता, त्यसपछि मात्र स्कुलको सर्टिफिकेट बनिने भएको कारणले गर्दा हामी एकदमै छिटो चाहिँ जानुपर्ने भयो। आउनु आउनु आउनु, ल आउनु। ऊ सब हामीलाई सफारीले रोकिराखेको छ, यहाँनिर पर्खिरहेको छ। आउनु है आउनु। अर्को सफारी छैन? यो खाली आयो कि क्या हो? खाली आएको हो? रोक्नु न रोक्नु न। ल खाली आउनु भएको हो? ल हामीलाई लानु होला उर्लाबारीसम्म, हुन्छ? यो एकछिन गाना बन्द गरिदिनुहोस् न। ल हामी चाहिँ अब यहाँबाट लाग्न लाग्यौँ। आउनु। यहाँ कतिजना अट्छ दाजु? कति? 6-7 जना। हामी कतिजना छौँ? 1 2 3 4 5 6, कति? 1 2 3 क्यामराम्यान 1 4 जना, 2 जना 6 जना, 7 8 9 10 जना रहेछौँ ठ्याक्कै। 10 जना अट्छ यहाँ? 10 जना अट्दैन भने त्यहाँ 5-5 जना बसौँ न त।
पाँचजना बस्नु।
यहाँ 5 जना अट्छ, अट्दैन होला, 4 जना अट्छ यहाँ उर्लाबारीसम्म।
उल्लाबारीसम्म कति लिनुहुन्छ?
मम्मी।
भरे फेरि फर्किँदा त अर्को हुन्छ।
भरे आउँदा अर्को हुन्छ, अनि लाने त्यहाँ लानु मात्रै।
हामी त्यहाँ सपिङ गर्छौँ, निकै टाइम लाग्छ नि त। अँ हजुर हुन्छ, त्यता बसे नि भयो, यता बसे नि भयो, जता बसे नि भयो। अँ
होइन, पहिला फिक्स गरेर जाउँ न, कति लिनुहुन्छ उल्लाबारी?
के उर्लाबारीको?
हजुर,
उर्लाबारीको तपाईँको यहाँ आएर गर्दाखेरि
अलि यता आउनु न क्यामराम्यान, प्रत्यक्ष हामी कुरा गरौँ न। अब हाम्रो पैसा होइन यो, होइन
जान आउने हो, जाने आउने गर्ने
जान आउने जाने मात्रै हो, अब आउने त अब सपिङ गर्नु टाइम लाग्छ नि त त्यतै।
जाने मात्रै। अँ
कसरी गोटा भन्नुहोस् न।
त्यही 100 रुपियाँ गोटा हो।
उर्लाबारी?
हजुर,
ओके, उर्लाबारी अलि महँगो, अलि मिलाएर गरिदिनु न।
100 रुपियाँ गोटा त महँगो भयो होला हौ यहाँबाट।
100 रुपियाँ गोटा त यहाँदेखि चोकसम्म 50 रुपियाँ गोटा पर्छ, उता 50 रुपियाँ गोटा। अनि धेर पनि
होइन लु ठिकै छ,
लु सबै 100 रुपियाँ नै जाउँ गरौँ न त। ल ठिकै होला।
अँ भन त भाइ,
पाँचजना बस्नु ल, पाँचजना
ल यहाँ चार, यसो गरौँ न, यहाँ 4 जना मात्रै नि अट्छ, यहाँ 4 जना ठिकै। यहाँ 2 जना, यता 2 जना, यता 2 जना, उता 6 जना अट्छ उसमा।
पाँचजना हौ,
एकजना मात्रै थियो।
ए हो, 5-5 जना।
पाँचजना।
ल नि त, उसो यहाँ अगाडि बस्नु दिन्छ? ए लु सबै हुन्छ।
ओहो, म एकछिन म यहीँ थिएँ नि। ल
ल हामी चाहिँ अब सपिङतर्फ लाग्यौँ होइन।
ल हामी
2 मिनट पर्खिनु सक्नुहुन्छ?
कसरी जाने?
किन
हामी सरर गर्दै जाने।
म यहाँ एउटा मान्छे लिएर आउँछु यहीँबाट।
होइन नि, हामीलाई त्यसरी होइन नि, हामीलाई त छिटो चाहिन्छ क्या, हामीले पुऱ्याइदिनु। बरु अहिले एकछिन अरूकोलाई भन्नु न, अरूलाई।
ल ल ल ल, म उता भनिदिन्छु।
ल
ल
ल
ल अब चाहिँ हामी हेरेको हेरे
तपाईँ बसिसक्नुभयो? ए भाइ रातो कोट होइन?
यता रातो कोट किन्ने,
ए ठुलो, अघि चाहिँ नकिन्ने, अहिले नकिन्ने?
ठुलो भइसक्यो, यस्तै कोट मन पर्छ।
आम्मामा, तपाईँको कोट
मेरो कोट चाहिँ मन पराएछ भाइले, सबैले मन पराउँछ, देश विदेशको एकछिन कमेन्ट पनि आउँछ। ल
कोट चेन्ज गर्नु पर्यो भन्छन्, किन नगर्नु भएको यो कुरा चाहिँ भन्नु पर्यो।
होइन, कोट चेन्ज गर्नु नि त 13,000 लाग्छ होला नि त।
अनि पैसा छैन?
अनि
पैसै छैन, पैसै छैन।
पैसा छैन, यो कोटले सही रहेछ नि त।
तर एकजना दिदीले भनेको छ है, देवेन्द्रको लागि म कोट चेन्ज गरिदिन्छु भनेको छ। म भरे कल गर्छु ल त्यो दिदीलाई।
त्यो त सबैले भन्छ, सबैले भन्छ। ल ल
उसले भन्यो भने म तपाईँलाई किनिदिउँला नि त।
ल ल ल हामी अब होइन, ल अब लागौँ होइन, एकै तल उर्लाबारीमा।
ल ल तपाईँ ल मेरो ल ल ल यसो यसो फर्काउनु ल।
ल
त्यहाँ 5 जना त्यहाँ बस्नुहुन्छ ल। त्यहाँनिर त्यहाँ 5 जना, यहाँ 5 जना। हजुर कसरी कसरी?
पाँचजना।
त्यहाँ एकजना, अझै एकजना होइन यहाँ यहाँ। ल ल हुन्छ हुन्छ ल हामी ब्याग।
समीर र सनमसँग हामी सपिङ गर्दै जाँदैछौँ र आज चाहिँ एकदम याद रहनेछ यो दिन, जहाँ चाहिँ अब लमजुङ जाने क्रममा सबैभन्दा पहिला सपिङको अवस्था हुन्छ, त्यो कारणले हामी जाँदैछौँ होइन। खुसी हुनुहुन्छ? के के किन्ने त आज? मन दिल भन्ने गरी के अरे किन्नु के तपाईँले ज्याकेट होइन, बराबर किन्नु नि, दाजुभाइले उस्तै यस्तै किन्दा नि हुन्छ कि मन पर्दैन उस्तै उस्तै?
उता सोध्ने
हाल्टेबाट किन्ने कि कस्तो त हाल्टेबाट किन्ने?
फाल्टा फाल्टै किन्ने।
ज्याकेट अलिक राम्रो खालको ज्याकेट पनि किन्नु, पछि जाडोमा काम लाग्ने होइन।
सर्ट, पेन्ट, जुत्ता अनि स्मार्ट वाच।
सर्ट पेन्ट अनि
पेन्ट, जुत्ता अनि स्मार्ट वाच।
अनि
अनि अरू खै एकछिन हेर्नुपर्छ।
क्याप टोपी मन पर्दैन?
दौरा टोपी, ए दौरा सुरुवाल के को टोपी भन्छ होइन, नेसनल टोपी।
दौरा सुरुवाल मनपर्छ? पेन्ट चाहिँ मनपर्छ? जिन्सको जिन्सको मनपर्छ कि कपडाको?
जिन्सको।
जुत्ता होला होइन, चप्पल होला राम्रो।
Smart watch.
ओ मामा, अनि अरू अनि अरू
हो, गुड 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 गुड। अनि
बिजनेसम्यानले त कोट प्यान्ट लाउँछ होइन?
बिजनेसम्यानले त कोट लाउनु पऱ्यो त, लाउने अब होइन, एटेजी नै किन्नुपर्छ त्यो लाउने क्या।
अन्त
अब सामान त बोक्नु पऱ्यो नि त, लमजुङ त 2 दिन लाग्छ।
सामानहरू त बोक्नु पऱ्यो नि त।
अहिले हामी सफारीमा जाँदैछौँ सर होइन। जुत्ता नि राम्रो राम्रो छान ल,
हुन्छ
अलि राम्रो राम्रो, पैसा छ नि त, टेन्सन नगर पैसा भएको बेला।
हुन्छ,
अब किनभने होइन माया गरेको छ सबैले तपाईँलाई, देश विदेशबाट धेरै माया गरेको छ क्या, देश विदेशको सम्पूर्णले सहयोग गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ भन्नु त?
सबैलाई thank you भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
यसरी बाउ आमा भेटिन्छ भन्ने सोच्नु भएको थियो कि थिएन? भेटिहाल्नुभयो बाउ अनि अरू फुपूहरू।
भेटिन्छ जस्तो लागेको थियो।
हामी आएपछि के भेटाइदिन्छ जस्तो लागेको थियो?
लागेको थियो।
पहिला पहिला हाम्रो भिडियोहरू हेर्नु भएको थियो कि थिएन?
हेर्थेँ।
कति कति वर्ष छुटेको भेटाएको थियौँ हामीले?
त्यस्तो होइन, कमेडी चाहिँ हेर्थेँ।
ए
नाचेकोहरू?
होइन, जङ्गल जङ्गलमा मात्रै सुट गर्नुभएको।
रातो कोटमा नाचेको हेर्नु भएको थियो?
हेरेको।
समीरले हेरेको थियो, ए सनमले हेरेको थियो थिएन?
हेरेको।
ए हाम्रो भिडियो हेर्दै पहिल्यै हेर्नुहुन्थ्यो? अनि पहिला चाहिँ किन फोन नगर्नु भएको हामीलाई? किन यता भाइले भन्छ किन नगर्नु भएको? पैसा कसले के माग्यो अरे?
ए खै मम्मी यता उलारीको मिडियामा जानुहुँदा 30,000 भन्यो अरे।
अँ
अनि
आमामा, मिडियाले खोज्नलाई
30,000 भन्थ्यो अरे।
30,000 भनेर अनि अलिकति डिस्काउन्ट भन्दा पनि मानेन अरे। अनि
ए त्यो भएर चाहिँ पहिला नखोजेको बुवालाई होइन।
हामीले चाहिँ कति लियौँ त?
हामीले पैसा कति लियौँ?
लिनु भएन।
पैसा लिन्छ जस्तो लागेको थिएन हामी सुरुमा आउँदा?
लियौँ न?
अह लागेको थिएन।
ल हेर्नुहोस् है दर्शक,
लियौँ न हामीले,
कति ढुक्क अनि कति कसरी थाहा भयो हामी चाहिँ पैसा लिँदैनौँ भन्ने कुरा?
अब त्यतिकै भिडियो बनाउनु हुन्थ्यो अनि यसो हेल्प गरेको देख्थेँ, अनि त्यही भएर
अँ
हेल्प गर्नु भएको त थियो नत्र
अब तर लियो नि थोरै लिनुहुन्छ होला भनेर चाहिँ फोन गरेको,
ए थोरै लिनुहुन्छ होला जस्तो त लागेको थियो,
ए थोरै लियो।
तर लिनु भएन।
हामीले मागेनौँ नि।
हामीले माग्यौँ न, हामी तेल खर्च नि मागौँ न हामीले,
थोरै पनि लियौँ न हामीले, बाल्यौँ नढाँटी भन्नै बाल्यौँ।
लिनु भएन, लिनु भएन केही पनि।
गाह्रो छ। अनि 30,000 त कहाँदेखि ल्याएर दिन्थ्यो नि बिचरा होइन, नत्र पहिल्यै भेटिन्थ्यो कि बा?
भेटिन्थ्यो होला, अब पैसा थिएन अलिकति, थियो नि त त्यो, अब महँगै भन्यो त्यही भएर नि अब डिस्काउन्ट पनि दिएन यसो हल्का।
ए जे भयो नि अहिले राम्रो भयो, जेको लागि भयो भने राम्रो, राम्रोको लागि हुन्छ नि त होइन। अब हाम्रो तिनजुरी अनलाइन टिमको हाम्रो टिम कस्तो रहेछ त, कति धेरै छौँ त हामी होइन। एकैचोटि भिडियो पस्दाखेरि 5-10 वटा पस्छ, हामी एकै ग्रुपमा हिँड्छौँ होइन।
पहिलोचोटि बुवा भेटियो है भनेर तपाईँको खबर गरेको थियौँ नि तपाईँलाई, कस्तो लागेको थियो त्यति बेला चाहिँ?
हजुर, त्यतिखेर त वास्तै भएको थिएन,
अँ अनि जब बोल्दाखेरि चाहिँ
बोल्दाखेरि मात्र
लास्टै रुनु भयो त भाइ तपाईँ, किन?
खै होला।
खुसीले होला?
धेरै वर्षपछि भेट भयो होइन। अब बुवाले के भन्छ, बुवाले विदेशबाट के भन्छ तिमीलाई?
दिनकै फोन गर्छ है?
अब के गर्छ गर, अब फ्युचर बनाउनुपर्छ भन्नुहुन्छ।
ए
अब सानोमा पनि धेरै भन्नाले अब क्लासहरू खोजे पनि धेरै क्लासहरू छुट्यो, अब कहाँ पढ्छस्, अब पढ, राम्रो गर, सकेसम्म चाहिँ यतै आइज भन्दै हुनुहुन्थ्यो।
खोज्यो भने होला। ए अँ अँ
अनि त्यही भएर तर म चाहिँ यतै पढ्ने भनेको।
ए हो,
ए आमा नछोड्ने?
नछोड्ने नि
आमाको नि त माया लाग्छ होला नि त।
लाग्छ,
अब पछि ठुलो बनेर तपाईँहरू बिजनेसम्यान केही अब कमाउने भएपछि बुबा फुपूहरूले त हेर्ने कि नहेर्ने?
हेर्नुपर्छ,
हेर्नुपर्छ। फुपूहरूले कति माया गर्छ तपाईँलाई?
एकदम गर्नु हुँदो रहेछ।
अब पछि थाहा भयो नि त तपाईँलाई फुपूहरूले माया गर्छ भन्ने कुरा। डढेलो बोकेर भैँसी गोठाल हिँडाएको अरे, अनि काठमाडौँले आमा, तपाईँको आमा मृत्यु भइसक्यो जे भए नि होइन, र आमाले काठमाडौँ लाँदाखेरि रुँदै रुँदै छुटेको अरे भनेर कति दुःख लाग्दो कुरा कहानी भन्थ्यो कि फुपूहरूले चाहिँ।
ए
अनि बाबाले चाहिँ काठमाडौँमा त्यो पहिला बसेको ठाउँ त्यो खोज्यो अरे होइन, त्यतिखेर आमाले यतै झापामा ल्याइसकेको थियो अरे, त्यो पनि थाहा भएन अरे, कता लगो लगो अरे थाहा भएन अरे। पहिला अब मिडिया थिएन, फोन थिएन होइन, फोन आएको त कति नै भएको छैन। अब 15 वर्ष अगाडि त कहाँ फोन थियो, थिएन नि होइन र। अनि अलिअलि याद छ तिमीलाई त्यो लमजुङतिर घुमेको?
अलिअलि याद छ।
अनि किन अनि लमजुङ भन्नु सक्नु भएन त?
अब म त मम्मीको घरपट्टि होला भनेको नि। अब
ए लमजुङ चाहिँ मम्मीको घरपट्टि, बाबाको घर चाहिँ?
बाबा घर त थाहा थिएन नि त।
ए भनेपछि
अब यसो दिमाग लगायो भने त भेटिँदो नि त, भेटिँदो रहेछ। अब यो गुरुङहरू त अलिक उयो मतलब उयो नि हुन्छ नि त, मलाई परम्परा नि हुन्छ नि त भोटे कुकुर पाल्ने त।
अँ
अब सानो मैले भोटे कुकुर 3-4वटा ठुल्ठुलो देखेँ जस्तो लाग्छ। अनि त्यही अनुसार चाहिँ हामी उता खोज्न गयौँ।
अँ अँ अँ
अनि होइन त्यस्तै अनुसारले चाहिँ अब घर पनि त्यस्तै भोटे कुकुर उता इलामतिर हुन्छ होला भनेर चाहिँ खोज्न गयो कि।
भोटे कुकुर भएको भएको ठाउँमा।
अँ
अब भेटेन, अनि फेरि यता फर्क्यौँ।
ए जस्तो गुरुङहरूले चाहिँ भोटे कुकुरहरू पाल्छ अनि पालिरहेको हुन्छ, अनि त्यो भोटे कुकुर पाल्ने ठाउँ ठाउँ चाहिँ यसै हेर्नुभयो होला होइन, घर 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 हेर्नुभयो होला।
प्रायः जसोले पालिरहेको हुन्छ त्यही भएर। हेऱ्यौँ। फेरि इलाममा नि गुरुङले नै भोटे कुकुर पालेर राखेकोमा रहेन रहेछ क्या। यसो सोधखोज गर्दै गर्दै गयौँ, भेटेन, अनि आयौँ फेरि।
अनि दर्शक पनि यहाँनिर बाउलाई पत्ता लगाउनुको लागि गुरुङले चाहिँ भोटे कुकुर पाल्छ, अनि कहाँ कहाँ भोटे कुकुर पाल्छ त्यहाँ त्यहाँ पनि गएछ बाउ खोज्नको लागि।
होइन बाउ होइन, मम्मीको घरमा चाहिँ हो कि पालेको भनेर गयो क्या।
ए अँ
पछि पो थाहा भयो यतापट्टि हो रहेछ भनेर।
ए यता राईपट्टि भएछ।
राईपट्टि भएछ, गुरुङपट्टिको चाहिँ हो रहेछ।
ए भनेपछि तपाईँहरू पनि कन्फ्युज हुनुभयो नि त, फिक्स भएन कहीँ पनि होइन।
अह
लमजुङ जिल्ला भन्ने थाहा थियो थिएन?
अह थाहा थिएन।
थाहा थिएन है।
अह
पोखरादेखि नै अगाडि रहेछ लमजुङ जिल्ला त।
ए सुनेको त्यसै लमजुङ, तर भन्नाले अब त्यहाँ हो घर भनेर थाहा थिएन।
अब पोखराको लौरेहरू हुन्छ, समाजसेवी, युके लमजुङको यो चाहिँ लौरेहरू हुन्छ युके हङकङतिर, सबैले सहयोग गर्ने हो तपाईँलाई। किनभने अब तपाईँको मामालाई पनि पीडित रहेछन्, नाजुक भएछ आर्थिकमा, बुवा पनि त्यस्तै त्यस्तै भएर नाजुक भएछ होइन। त्यो कुरा सबैले सुने, सबैले हेरे। अब तपाईँलाई धेरै धेरै सहयोग गर्ने अरे होइन। राम्रो सहयोग आयो भने तपाईँहरूको भविष्य बन्नेछ। अब हेरौँ कतिको सहयोग आउँछ र सहयोग पनि आउँदैछ अब होइन। सहयोग आउनेको नाम पनि भन्नेछौँ। अब हामी पोखरा गएर पैसा उब्रियो भने तपाईँहरूकै हुनेछ, पछि फेरि जानु पऱ्यो होला। तपाईँको जन्मदर्ता भएपछि त तपाईँको ब्याङ्क एकाउन्ट खोल्नु मिल्छ, त्यसमै जम्मा गरिदिने हामीले पैसा।
अँ
अनि साह्रो तरिकाले पढ्ने गर्ने, किताब किन्ने होइन। आज कपडा तपाईँले मन जस्तै कपडा किनिदिने आज, कुरा बुझ्नुभयो।
हुन्छ
अनि त्यहाँदेखि अब पैसा उब्रिन्छ होला। अब पोखरामा धेरै खर्च लाग्दैछ, 2 दिन भनेपछि कति हो, खानु पऱ्यो, 8 जना 9 जना जानै पर्नेछ।
हजुर। अँ
9 जनाले बिहान खानु पऱ्यो, बेलुका खानु पऱ्यो होइन। अब कहाँ आराम पनि गर्नु पऱ्यो। अब गाडी त्यतिकै जाँदैन, गाडी त अब त्यहाँ सहयोग गर्ने भन्दैछ दिदीले होइन। अनि त्यहाँ अब जानु पऱ्यो गाउँतिर, जन्मदर्ता निकाल्नु पऱ्यो, धेरै छ कुरा क्या। मान्यौँ देश विदेशकोमा हुनुहुनेले सहयोग नगरेको भए लगभग तपाईँको बुवाको घरसम्म नि नपुग्ने छौँ हामी, नसक्ने छौँ के।
अँ
लाटा हिसाबले पनि त नि थोरै खर्च हुन्छ त नि, लाख लाखभन्दा माथि खर्च हुने रहेछ, ढाडो रहेछ।
अँ
तपाईँहरू चाहेर पनि जान नसक्ने छ त्यहाँ, तपाईँसित पैसा छैन नि त, पछि त कमाउने होला नि त।
अँ अँ कमाउने
अब जिन्दगी त बनाउनु पऱ्यो होइन।
बनाउनु पर्छ। अँ।
अझै सहयोग गर्नुहुन्छ सबैले, यो भिडियो हेर्ने बित्तिकै सहयोग गर्नुहुन्छ। तपाईँ पीडित हो, मान्छे कस्ता कस्ताले त सहयोग गरेर कुन ठाउँमा ल्याउनु भएको छ, थोपा थोपा बनेर समुद्र चाहिँ भएको छ भने तपाईँलाई सहयोग नगर्ने त सायद कमै हुनुहुन्छ। तपाईँको भिडियो हेरेर त खुबै रहेछ नि, धेरै रहेछ क्या देश विदेशमा, धेरै रहेछ मान्छेहरू।
बिजनेसम्यान कान्छ चाहिँ
बिजनेसम्यान कान्छ, के छ खबर?
के छ? ठिकै छ,
कतिको खुसी, एक्साइटेड कतिको छ आफ्नो?
धेरै नै छु।
सबैभन्दा पहिला आज घडी नै किन्ने हो
कालो चस्मा
घडी
अनि कालो चस्मा
हो
सुरुमा घडी किन्ने।
सुरुमै गाडी किने अरे यहाँ।
सुरुमा घडी Smart watch, smart watch.
Smart watch.
अब अनि रातो कोट पनि किनिहाल।